कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद।
नमस्कार, कृषि संवादमा स्वागत गर्दछु। म नरेश नेउपाने। आजको कृषि संवादमा हामी राष्ट्रिय पशु प्रजनन कार्यालय नेपालगञ्जले सम्पादन गर्दै आइरहेका मुख्य मुख्य कामहरू के के छन्, पशु प्रजनन कार्यालय नेपालगञ्जले प्रदान गर्दै आएका सेवाहरू के के हुन्, पशु नस्लसँग सम्बन्धित सुधारहरू के के छन्, नेपालमा पशु नस्ल सुधारको क्षेत्रमा देखिएका समस्याहरू के छन् र ती समस्या समाधानका उपायहरू के छन्, यस्ता विविध विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय पशु प्रजनन कार्यालय नेपालगञ्जका प्रमुख डाक्टर खिमानन्द खनाल। यहाँलाई कृषि संवादमा स्वागत छ।
हजुर नमस्ते, धन्यवाद सर।
संवादको प्रारम्भ चाहिँ राष्ट्रिय पशु प्रजनन कार्यालय नेपालगञ्जले सम्पादन गर्ने मुख्य मुख्य नीतिगत कामहरू के के छन्, यहीँबाट सुरुवात गरौँ।
विशेष त यो राष्ट्रिय पशु प्रजनन कार्यालय नेपालगञ्ज चाहिँ खजुरा बाँकेको खजुरा 2 नेपालगञ्जमा अवस्थित छ र यो साबिकको यो 2036 सालमा स्थापना भएको फारम हो। त्यो बेला चाहिँ यसलाई पशु विकास फार्म अथवा बुल सेन्टरको रूपमा स्थापना भएको थियो भने 2060 सालमा चाहिँ यो चाहिँ चरन तथा घाँस बिउ वृद्धि फार्मको रूपमा चाहिँ परिणत भयो र मुलुक सङ्घीय संरचनामा गएसँगै 2075 सालबाट चाहिँ साबिकको पशु प्रजनन केन्द्र तथा चरन घाँस बिउ वृद्धि फार्म चाहिँ कम्बाइन भएर मर्ज भएर चाहिँ 75 सालबाट राष्ट्रिय पशु प्रजनन कार्यालय नेपालगञ्ज चाहिँ स्थापना भएको हो। यसले चाहिँ राष्ट्रिय पशु प्रजनन नीति 2078, प्रादेशिक पशु प्रजनन विभिन्न रणनीतिहरू तथा स्थानीय तहबाट बनाइएका विभिन्न पशु प्रजनन नीतिहरूको कार्ययोजना बनाउने र तथा भइरहेको कार्ययोजना चाहिँ कार्यान्वयन गर्न यसले सहयोग गर्ने काम गर्छ भने उच्च प्रजनन मान भएका राँगो, साँडे, बोकाहरूको बाट उत्पादित वीर्यहरू उत्पादन गर्ने र आफ्नो कार्यक्षेत्रभित्र चाहिँ त्यो वीर्यहरू वितरणको काम पनि गर्ने गर्छ। त्यसै गरी स्थानीय नस्लहरूको चाहिँ संरक्षण, जुन चाहिँ हाम्रो एक हिसाबले तिनीहरू नेसनल हेरिटेज पनि हुन् र तिनीहरूको संरक्षणको लागि तिनीहरूको वीर्य सङ्कलन गर्ने तथा संरक्षणको कामहरू पनि गर्छ भने सँगसँगै यसले चाहिँ अर्को यसको कार्यभार भनेको चाहिँ घाँससँग सम्बन्धित छ। कृषि अनुसन्धान परिषदबाट विभिन्न न्युक्लियस सिडहरू हामीलाई प्राप्त हुन्छ। हामीले ती न्युक्लियस सिडहरू चाहिँ उत्पादन गरिकन विभिन्न विज्ञ केन्द्र, स्थानीय पालिकाहरू, समूह सहकारी तथा कृषकहरूलाई चाहिँ फाउन्डेसन सिडको रूपमा चाहिँ हामीले वितरण गर्दै आइरहेको छौँ। साथै त्यस्ता कतिपय रैथाने घाँसको जातहरूको पनि संरक्षणको कामहरू पनि भएको छ भने र सँगसँगै चाहिँ फोडर ब्याङ्कहरूको स्थापना र घाँसहरूको संरक्षणको विभिन्न पद्धतिहरू पनि विकास गर्ने चाहिँ यसको मुख्य नीतिगत कार्यभारहरू चाहिँ रहेको छ।
प्रत्यक्ष कार्यालयले प्रदान गर्ने सेवाहरू चाहिँ के के छन्?
यसमा विशेष गरेर हामी चाहिँ अब दुईटै काम गर्छौँ जुन चाहिँ बिउसँग रिलेटेड छ। या त अब पशुहरूको वीर्यलाई पनि बिउ भनौँ र सँगसँगै घाँसको पनि बिउहरू चाहिँ वितरण गर्ने गर्छौँ। र मुख्यतः हामी चाहिँ पशुहरूको सन्दर्भमा चाहिँ राँगो, साँडे तथा बोकाको वीर्यहरू उत्पादन गर्ने, तिनीहरूको यहाँ चाहिँ संरक्षण भण्डारण गर्ने र प्रादेशिक तह तथा स्थानीय तहहरूलाई चाहिँ आवश्यकता अनुसार चाहिँ त्यो चाहिँ वितरण गर्ने काम गर्छौँ भने अर्को भनेको चाहिँ विभिन्न घाँसहरू जस्तै हिउँदे, वर्षे, बहुवर्षे घाँसको यहाँ बिउहरू उत्पादन गर्ने र कृषकहरू, समूह सहकारी तथा प्रादेशिक निकाय तथा स्थानीय तहहरूले चाहिँ को मागको आधारमा चाहिँ त्यो बिउहरू चाहिँ सशुल्क रूपमा चाहिँ उपलब्ध गराउने। साथसाथै चाहिँ बिउ बेर्नाहरू पनि, बेर्ना, सेड्स तथा विभिन्न बहुवर्षीय घाँसको बिउहरू पनि यहाँबाट चाहिँ उपलब्ध गराउने चाहिँ काम चाहिँ गरिरहेछौँ।
अब जस्तो यो पशु नस्ल सुधार, कृत्रिम गर्भाधान, बाँझोपन नियन्त्रण, र यो पशु प्रजननको जुन विकृति छ नि, यसलाई न्यून गर्नका निम्ति यो कार्यालयको मुख्य एउटा जिम्मेवारी छ होइन।
हजुर हजुर
यसमा यहाँहरूले हासिल गर्नुभएका उपलब्धिहरू चाहिँ के के छन्?
हजुर। हाम्रो मुख्य काम भनेको देखिने आउटपुट भनेको चाहिँ कृत्रिम गर्भाधान चाहिँ गर्ने र त्यसबाट जन्मिएका बाछा बाछी नै हाम्रो लास्ट आउटपुट हुने भए हिसाबले चाहिँ हाम्रो यो क्षेत्रमा चाहिँ हाम्रो करिब साबिकको राप्ती अञ्चल अथवा लुम्बिनी प्रदेशका 6 जिल्ला, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका 25 जिल्ला चाहिँ हाम्रो कार्यक्षेत्रभित्र रहेको छ। र त्यहाँ चाहिँ करिब करिब हाम्रो चाहिँ 23 जिल्लामा चाहिँ कुनै चाहिँ रेगुलर वर्षभरि, कुनै चाहिँ आंशिक गरेर चाहिँ कृत्रिम गर्भाधान चाहिँ कार्यक्रम सञ्चालन भएको छ भने घाँसको काम चाहिँ 25 जिल्लामा नै सञ्चालन भएको छ। र यसरी सरसर्ती हेर्दा चाहिँ हामी अहिले यो 81-82को तेस्रो त्रैमासिक अवधिसम्ममा करिब 35,000 चाहिँ कृत्रिम गर्भाधान हामीले गरिसकेका छौँ र विभिन्न रेकर्डहरू आइपुगेको छ। त्यसै गरी चाहिँ अब गत वर्षको एनालाइसिस गर्ने हो भने हामी वार्षिक रूपमा करिब 45,000 जति चाहिँ एआईहरू गरिरहेका छौँ। र यसले गर्दा चाहिँ अब के हुन्छ भने क्रमिक रूपमा बढ्दै चाहिँ गइरहेछ, तर जति अपेक्षाकृत रूपमा चाहिँ कृत्रिम गर्भाधान बढ्न पर्ने हो यो क्षेत्रमा अब भौगोलिक कारण पनि हुनसक्छ। अब हामीसँग कर्णाली अथवा सुदूरपश्चिमका अप्पर हिमाली जिल्लाहरूतिर चाहिँ त्यहाँ कहिलेकाहीँ मौसमी एआई मात्रै हुने र अलिकति अब सिमेन्ट नाइट्रोजन ढुवानीमा पनि केही समस्या भएको हिसाबले चाहिँ अलि तुलनात्मक जति कृत्रिम गर्भाधान हुनपर्ने हो त्यति चाहिँ भएको चाहिँ छैन। तथापि चाहिँ क्रमिक रूपमा वार्षिक रूपमा यो चाहिँ बढ्दै चाहिँ गइरहेको चाहिँ छ।
यहाँ यो राष्ट्रिय पशु प्रजनन कार्यालयको अब यहाँ नेतृत्व गरिरहनु भएको छ होइन।
हजुर
यसले नेतृत्व गर्ने जिल्लाहरू पनि यहाँले भन्नुभयो होइन, र यसको चाहिँ क्षेत्रहरू पनि भन्नुभयो, जस्तो पशु प्रजननको क्षेत्र, कृत्रिम गर्भाधानको क्षेत्र, घाँसको बिउ उत्पादनको क्षेत्र होइन, त्यसपछि तपाईँको चाहिँ यो पशु प्रजनन विकृति रोक्ने कुरा।
हजुर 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 हजुर।
यसरी काम गरिरहँदाखेरि एउटा कार्यालयको प्रमुखको हिसाबले पनि, यो यति ठुलो क्षेत्रको नेतृत्व गरिरहेको कार्यालयको प्रमुखको हिसाबले पनि नेपालमा पशु नस्ल सुधारमा देखिएका समस्याहरू चाहिँ के छन् जस्तो लाग्छ यहाँलाई?
अब कतिपय अवस्थामा चाहिँ कस्तो छ भन्दा अब मुलुक सङ्घीय संरचनामा गइसकेपछि हाम्रो 3 तहका सरकार भए, कतिपय अवस्थामा 3 तहबीच कहिलेकाहीँ समन्वय नहुने अथवा काम गरेको पनि देखाउन नपाइने, रिपोर्टिङ नहुने। किनभने हाम्रो काम भनेको चाहिँ स्थानीय तह अथवा पालिका वडा प्रत्येक किसानको घर गएर गर्ने कार्य भयो र त्यहाँको चाहिँ काम चाहिँ भएको हो नि त्यता चाहिँ रिफ्लेक्सन चाहिँ कहिले चाहिँ टाइममा नहुने, कहिले चाहिँ के अरे रिपोर्ट नै नआउने, एउटा त्यो समस्या भयो। कतिपय अवस्थामा हाम्रो क्षेत्रमा चाहिँ जस्तै कर्णालीका भन्ने भने जस्तै अब के डोल्पा, हुम्ला, जुम्ला, कालीकोट, यता बझाङ बाजुरातिर चाहिँ सिमेन्ट नाइट्रोजन ढुवानी गर्न केही समस्या हुने, त्यताको कृषि हजुर एकदम भौगोलिक विकटता पनि एउटा समस्या भयो, एउटा चाहिँ रिपोर्टिङ भयो।
भौगोलिक विकटता पनि एउटा समस्या।
अनि अर्को चाहिँ अब कतिपय अवस्थामा चाहिँ कुनै कुनै जातहरूप्रति चाहिँ जस्तै कृषकको अत्याधिक डिमान्ड हुने, जस्तो विगतमा चाहिँ अब बोयरको एकदम डिमान्ड थियो तर अहिले चाहिँ त्यति उ छैन। अहिले भर्खरै अब नस्ल सुधारको लागि गत वर्ष चाहिँ भारत सरकारबाट इन्डियन मुर्राहरू चाहिँ हामीलाई प्राप्त भएको थियो। अब तिनीहरू अहिले त हाम्रो वितरण रुट अन्तर्गत हामीले वितरण गरिरहेका छौँ। तथापि चाहिँ ल्याउँदा बित्तिकै नै हामीलाई इन्डियाको मुर्राको चाहिँ बीजहरू चाहियो भने कृषकको अत्याधिक डिमान्ड पनि हुने र त्यो डिमान्ड अनुसार कहिलेकाहीँ चाहिँ त्यो पुर्याउन पनि गाह्रो हुने र सँगसँगै चाहिँ अब एक फेर त इन्डियाबाट आएर अब फेरि अब आउने हो कि होइन, अब त्यही किसिमको चाहिँ प्रजनन मान भएका अब बोयर भनौँ अथवा राँगो भयो, जर्सी होलिस्टेनका साँडेहरू नेपालमै चाहिँ उत्पादन गरेर कृषकहरूलाई वितरण गर्न पनि यो करिब चुनौती नै रहेको चाहिँ छ।
जस्तो यो पशु नस्ल सुधारको सन्दर्भमा चाहिँ आजसम्म भइरहेका जति पनि प्रयासहरू छन् नि, के ती सन्तुष्ट लिन लायक छन्?
हजुर। सन्तुष्ट अवधि हेर्दा चाहिँ अलि लामै देखिन्छ। अलिकति यसको इतिहास हेर्ने हो भने जङ्गबहादुरले उता बेलायतबाट जर्सी गाईहरू ल्याएर सुरुवात गरेको देखिन्छ। तथापि चाहिँ अब प्रजननका उहरू चाहिँ त्यो बेला चाहिँ अब त्यतिमै सीमित भएको थिए। तर अहिलेको विभिन्न तथ्याङ्क हेर्ने हो भने हाम्रो जस्तै अब गाईको जनसङ्ख्या हेर्ने हो भने करिब अब 49-50 लाख छ। भैँसीको चाहिँ जनसङ्ख्या हेऱ्यो भने चाहिँ करिब सङ्ख्या हेऱ्यो भने करिब 30 लाखको हाराहारीमा छ। अब त्यति हुँदा पनि तर दुध तथा मासुको चाहिँ क्वान्टिटी चाहिँ बढिरहेछ। भन्न खोजेको चाहिँ कम जनसङ्ख्या हुँदा पनि उत्पादकत्व बढिरहेछ। यसले के जनाउँछ भन्दा चाहिँ हाम्रा पशुहरूमा नस्ल सुधारको माध्यमबाट उत्पादकत्व बढिरहेछ। सङ्ख्या कम छ तर उत्पादकत्व, यो भनेको चाहिँ अब प्रजननकोबाट आउने रिजल्ट भनेको चाहिँ आजको भोलि आउँदैन। र करिब करिब हाम्रो एभरेजले हेर्ने हो भने चाहिँ करिब 35 देखि 40% पशुहरूमा चाहिँ नस्ल सुधार भएको देखिन्छ होइन। कुनै चाहिँ अब भनौँ न उन्नत किसिमको राँगो साँडे वितरणबाट भएको छ भने कुनै चाहिँ अब कृत्रिम गर्भाधानबाट पनि हामी चाहिँ त्यो भनौँ त्यति पशुहरूमा चाहिँ पुगेको अवस्था चाहिँ छ।
फेरि अब यही कार्यालयसँग सम्बन्धित प्रश्नमा आउँ। जस्तो चाहिँ यो यहाँहरूले गर्ने भनेको यहाँ वीर्य उत्पादन, वितरण र कृत्रिम गर्भाधान, यसमा तथ्याङ्कीय हिसाबले यहाँहरूले हासिल गर्नुभएको उपलब्धि के छ यो तिनवटा कुरामा?
हजुर हजुर, विशेष गरेर हामीले चाहिँ अब वीर्य उत्पादन चाहिँ अब गत वर्ष हामीले 1,25,000को एमाउन्टमा गरेका थियौँ र वितरण भनेको चाहिँ 70,000 चाहिँ हाम्रो कार्यक्षेत्रभित्र चाहिँ 70,000 गरेका थियौँ र कृत्रिम गर्भाधान भनेको करिब त्यसको पनि 45,000 जति पशुहरूमा चाहिँ किर्ग चाहिँ भएको थियो। र यो अवधिमा चाहिँ हाम्रो फेरि यो 81-82मा चाहिँ हाम्रो उत्पादन करिब 84,000 चाहिँ वीर्य उत्पादन भएको छ भने वितरण चाहिँ करिब 51,000 जति वितरण भएको छ र कृत्रिम गर्भाधान करिब 35,000को रेन्जमा भएको छ। हाम्रो अहिले लक्ष्य के छ भन्दा करिब के अरे 1.5 लाखसम्म चाहिँ यसको वीर्य उत्पादन गर्ने। हुन त अब हामीलाई तोकिएको लक्ष्य चाहिँ 1 लाख मात्रै हो, तर हामीसँग अझै 3 महिना अवधि भएको हिसाबले करिब 1.5 लाख चाहिँ वीर्य उत्पादन गर्ने, करिब 80,000 90,000सम्म चाहिँ वितरण गर्ने र कृत्रिम गर्भाधान 55 देखि 60,000 चाहिँ यो समग्र उसमा चाहिँ कृत्रिम गर्भाधान गर्ने भन्ने हामी आफ्नो कार्यालयको लक्ष्य ल्याएका छौँ। र यही किसिमको लक्ष्य चाहिँ हामीले चाहिँ प्रदेश तथा स्थानीय निकायहरू तथा इन्सेमिनेटर र सर म्याडमहरूलाई पनि जानकारी चाहिँ गराएको चाहिँ छौँ।
यहाँहरूले भैँसी बोकाको वीर्य उत्पादन गर्नुहुन्छ, वितरण गर्नुहुन्छ, होइन, कृत्रिम गर्भाधानका काम गर्नुहुन्छ। त्यसमा किसानलाई त जोड्नै पर्छ, तर प्रत्यक्ष रूपमा किसानसँग नजोडिएको हो कि जोड्न नसकेको हो कि किसानसँग यहाँहरू पुग्ने प्रक्रिया के हो? कसरी किसानले चाहिँ यो सुविधा लिने?
विशेष गरेर कृत्रिम गर्भाधानको सन्दर्भमा भन्दाखेरि हामी चाहिँ कार्यालय नै हिसाब गर्दाखेरि अप्रत्यक्ष जोडिएको हुन्छ। कार्यालयले चाहिँ वीर्य अथवा सिमेनहरू उत्पादन गर्छ। ती उत्पादित सिमेन तथा नाइट्रोजन चाहिँ हाम्रो प्रदेश तहका कार्यालय तथा स्थानीय तहका पशु सेवा शाखाहरूले लग्नुहुन्छ। त्यहाँबाट त्यहाँ लगिसकेपछि उक्त सिमेन तथा नाइट्रोजन चाहिँ कृत्रिम गर्भाधानकर्ता, जसलाई चाहिँ एआई इन्सेमिनेटर भनिन्छ, उहाँहरूले लगेर चाहिँ किसानको घर दैलोमा चाहिँ जब चाहिँ के अरे गाई भैँसीले चाहिँ साँडे खोज्छ, राँगो खोज्छ अथवा चाहिँ बाख्राले बोका खोज्छ, त्यो बेलामा चाहिँ सम्बन्धित इन्सेमिनेटरलाई आफ्नो नजिकको पाइक पर्ने चाहिँ कृत्रिम गर्भाधानकर्तालाई उहाँहरूले सम्पर्क गर्नुहुन्छ। सम्पर्क गरिसकेपछि चाहिँ इन्सेमिनेटर गएर चाहिँ एआई गरिदिन्छ। यसरी हेर्दा चाहिँ हाम्रो कार्यालयको सेवा प्रवाह यो हिसाबले चाहिँ अप्रत्यक्ष जस्तो देखिन्छ। तथापि अब त्यो कृत्रिम गर्भाधान गर्न चाहिने एकदम इम्पोर्टेन्ट चिज अब चाहिने त वीर्य नै हो कृत्रिम गर्भाधानको लागि, त्यो उत्पादन फेरि यो कार्यालयले गर्छ र त्यो सँगसँगै त्यसको चाहिँ संरक्षण गर्ने नाइट्रोजन चाहिन्छ, त्यो पनि उपलब्ध चाहिँ कार्यालयले गराउँछ। र प्रत्यक्ष रूपमा चाहिँ जस्तो हामी कहाँ घाँसको बिउहरू उत्पादन हुन्छन्, जुन चाहिँ कृषकले चाहिँ स्वयं यहीँ आएर कृषक आएर पनि लान सक्नुहुन्छ भने अर्को भनेको चाहिँ हाम्रा विभिन्न शिविरका कार्यक्रमहरू हुन्छन्, जस्तै बाँझोपन निवारणको शिविरहरू हुन्छ तथा कतिपय अवस्थामा चाहिँ एकदम टेक्निकल अफिस भए हिसाबले प्रदेश तथा स्थानीय तहबाट पनि बाँझोपन निवारणसँग सम्बन्धित कार्यको लागि यता चाहिँ जनशक्ति, प्राविधिक जनशक्ति उपलब्ध गराइदिनु पर्यो भनेर चाहिँ यहाँ अनुरोध आउँछ। त्यसरी गएर चाहिँ हामीले आफ्नो सेवा प्रवाह चाहिँ केही हदसम्म प्रत्यक्ष, केही हदसम्म अप्रत्यक्ष गरेर चाहिँ कृषकहरूले चाहिँ सेवा प्रवाह चाहिँ गरिरहेका छौँ। र यो भन्दाखेरि अलिकति हाम्रो सुविधा के छ भन्नुहुन्छ भने यहाँ अब जनशक्तिको हिसाबले पनि हामी यहाँ करिब करिब फुलफिलै छौँ। हामी कहाँ अब एकजना सेकेन्ड क्लास अफिसर, के अरे चारजना डाक्टर साहबहरू नै हुनुहुन्छ, प्राविधिक सरहरू पनि सबै उपलब्ध छ र एकदम हाइली कम्पिटेन्ट जनशक्ति छ। र नजिकको जिल्लाहरू तथा हाम्रो कार्यक्षेत्रको जिल्लाहरूमा नयाँ नयाँ प्रविधि जस्तै अब पशुहरूमा चाहिँ भिडियो एक्सरे गरेर बच्चा छ कि छैन भनेर चाहिँ अर्ली डायग्नोसिस चाहिँ हामीले यहीँबाटै यहाँ अथवा यहाँबाट गएर नै गरिदिन्छौँ। नजिकको उहाँहरूलाई चाहिँ यहीँ नै लिएर आउनुहोस् भन्छौँ भने अब टाढाको जिल्लाहरूमा जहाँबाट आवश्यकता महसुस हुन्छ त्यहाँहरूले हामीलाई सम्पर्क गर्नुहुन्छ र।
र हामी त्यहाँ गएर चाहिँ यसको अवस्था के छ ताकि उसले चाहिँ आफ्नो पशु चाहिँ ब्याउने छ कि छैन भनेर छिटो अवधिमा थाहा पाउँछ। यदि ब्याउने भयो भने राख्न सक्छ, ब्याउने भएन भने त अब त्यो बाँझो पशु राखेर अर्थ भएन। त्यो भने यो किसिमको सेवा पनि हामी प्रत्यक्ष रूपमै फिल्डमै गएर चाहिँ उपलब्ध गराउने काम चाहिँ गरिरहेका छौँ।
घाँसको उत्पादन र वितरणको अवस्था के हो?
कार्यालयले विशेष गरेर चाहिँ हिउँदे, वर्षे लगायत बहुवर्षे विभिन्न जातको घाँसको बिउहरू पनि उत्पादन गर्छ, साथसाथै बेर्नाहरू पनि उत्पादन गर्छ। जस्तो हिउँदे घाँसमा चाहिँ हामी कहाँ चाहिँ जई, बर्सिम र भेज भन्ने घाँस हुन्छ, त्यो हामी उत्पादन गर्छौँ। जई चाहिँ करिब करिब हामी कहाँ 100 क्विन्टल भन्दा चाहिँ बढी उत्पादन हुन्छ वार्षिक रूपमा। बर्सिम चाहिँ करिब 7 क्विन्टल जति उत्पादन हुन्छ भने र यसरी उत्पादन भएको घाँस चाहिँ हामी जताबाट माग आउँछ त्यता वितरण गर्छौँ भने वर्षे घाँसको रूपमा मकैचरी अथवा टियोसेन्टी घाँस करिब 100देखि 125 क्विन्टल चाहिँ वार्षिक रूपमा चाहिँ हाम्रो उत्पादन हुने गर्छ। र घाँसको चाहिँ अब बेर्नाहरू पनि यो कार्यालयबाट विभिन्न किसिमका डाले घाँस जस्तै किम्बु, बड, टाँकी, इपिलिपिल, इन्दुमिन्दु यिनीहरूका विभिन्न जातको चाहिँ डाले घाँसको बेर्नाहरू पनि वितरण गरिन्छ। बहुवर्षीय घाँसको रूपमा चाहिँ मोलाटो, पासपालम, नेपियर विभिन्न जातहरू तथा के अरे जोइन्ट भेजको बिउहरू पनि वितरण गरिन्छ, जुन चाहिँ कृषकहरू आफै आएर पनि लान सक्नुहुन्छ, उहाँहरू सहकारी समूह मार्फत पनि आउन सक्नुहुन्छ अथवा चाहिँ पालिका र प्रदेश तहका कार्यालयहरूबाट पनि माग भएअनुसार हामी चाहिँ उपलब्ध गराउँछौँ।
प्राकृतिक गर्भाधान बारेमा पनि अलिकति बताइदिनुहोस् न।
यो कार्यालय चाहिँ स्थानीय अलि बुढापाकाहरूलाई सोध्नुभयो भने चाहिँ राष्ट्रिय पशु प्रजनन कार्यालय कहाँ छ भनेर चाहिँ त्यति उहाँहरूले थाहा हुन्न, तर चाहिँ भैँसी फार्म कहाँ छ भन्नुभयो भने यहाँको प्रत्येक जनजनले चाहिँ बताउनुहुन्छ। र यसको अब त्यो बेला 36 सालको कुरा गर्दा चाहिँ त्यो बेलाको एउटा मुख्य यसको कार्यभार भनेकै प्राकृतिक गर्भाधान सेवा उपलब्ध गराउने र हामी पनि अहिलेसम्म पनि अब सङ्ख्या त यद्यपि अब त्यो कमहरू छन्, जस्तो राँगाहरू जम्मा दुईटाबाट प्राकृतिक भइरहेछ, साँडे दुईटा, बोकाहरू चाहिँ 5-7वटा चाहिँ बोकाबाट उपलब्ध भएको छ। तथापि चाहिँ अब केही हदसम्म चाहिँ स्थानीय वरिपरिका जुन बाँके र बर्दियाका केही क्षेत्रका उहाँहरूलाई प्राकृतिक गर्भाधान पनि उपलब्ध छ र करिब करिब हाम्रो 500-700 एनिमलहरूले चाहिँ प्राकृतिक गर्भाधान हाम्रो कार्यालयकोबाट सेवा चाहिँ पाएको अवस्था चाहिँ छ।
केही लोपोन्मुख पशुवस्तुहरूको पनि वीर्य सङ्कलन कामहरू गर्नुहुन्छ?
नेपालको 3वटा स्थानीय जातको भैँसी, लिमे पार्कोटी गड्डी र सुदूरपश्चिमको एकदम लोकप्रिय भैँसी, नेपालको सबभन्दा बढी दुध दिने तथा बढी ओजन भएको भैँसी जसलाई चाहिँ गड्डी जात भनिन्छ, त्यसको संरक्षणको लागि पनि अथवा त्यहाँ आवश्यकता पऱ्यो भने सिमेन्ट वितरणको लागि पनि हामीले चाहिँ त्यसको गड्डीको चाहिँ के अरे भालेबाट चाहिँ सिमेन्ट उत्पादन गरी त्यो क्षेत्रमा पठाएको पनि छौँ र यहाँ पनि संरक्षण गरेर चाहिँ राखेको छौँ।
अन्तमा चाहिँ यहाँहरूले अब नीतिगत हिसाबले गर्ने कामहरू त छँदैछन्, कार्यालयबाट प्रदान गर्ने सेवाहरू पनि छँदैछन्। अघि यहाँले एउटा सङ्केत गर्नुभएको थियो, केही सेवाहरू यहाँहरूका सशुल्क पनि छन्, होइन? त्यसो हुँदा पक्कै पनि यहाँहरूले राजस्व सङ्कलनको पनि काम गरिरहनु भएको छ। यसबारेमा अलिकति बताइदिनुहोस् न।
गत वर्ष चाहिँ हाम्रो करिब 43-44 लाख चाहिँ राजस्व सङ्कलन भएको थियो, जुन चाहिँ अब घाँस बिक्री, सिमेन्ट बिक्री, नाइट्रोजन बिक्री र केही प्रशासनिक शुल्कहरूबाट भएको थियो भने यो वर्ष चाहिँ हाम्रो करिब 70 लाख जति राजस्व सङ्कलन हुन्छ होला। किन भन्दा यो बिचमा चाहिँ अब फागुनबाट नेपाल सरकारले केही राजस्वका दरहरू चाहिँ परिमार्जन गरेको छ। त्यो भएको हिसाबले चाहिँ अहिले नै हाम्रो करिब 34 लाख चाहिँ तेस्रो त्रैमासिकसम्म चाहिँ सङ्कलन भएको छ भने बाँकीको 3 महिनामा जुनमा चाहिँ अत्याधिक घाँसको बिउहरू हामी वितरण गर्छौँ, सँगसँगै चाहिँ सिमेन्ट र नाइट्रोजनको पनि त्यो बेला माग बढी हुने हिसाबले चाहिँ हाम्रो लक्ष्य चाहिँ करिब 70 लाख जति राजस्व सङ्कलन हुन्छ कि जस्तो छ। यद्यपि अहिले चाहिँ हामी कहाँ करिब 34 लाखको हाराहारीमा चाहिँ राजस्व सङ्कलन भएको अवस्था चाहिँ छ।
हस्, यहाँले कृषि संवादलाई आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
आजको कृषि संवादमा हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय पशु प्रजनन कार्यालय नेपालगञ्जका प्रमुख डाक्टर खिमानन्द खनाल। आजलाई कृषि संवाद यति नै। कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।